विश्वकै सबैभन्दा सानो उमेरमा कथाको माध्यमबाट जनजनको बीचमा लोकप्रियता कमाउन सफल नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई स्वागत गरौँ। जय श्री राधे, हर हर महादेव।
हाम्रो जो आनन्द हुन्छ नि आमाहरू, त्यो क्षणभरको लागि मात्रै हो, त्यसपछि भ्याइन्छ त्यो आनन्द पनि। भनिएको छ तीन प्रकारका दुःख हुन्छन्, दैहिक, दैविक र भौतिक। जब कलियुग सुरु हुन लागेको थियो त्यति बेला ब्रह्माजीको समीपमा गए। भगवान आनन्द स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो जो आनन्द हुन्छ नि आमाहरू, त्यो क्षणभरको लागि मात्रै हो, त्यसपछि भ्याइन्छ त्यो आनन्द पनि। हामीले केही वस्तु खायौँ भने वाह आज त आनन्द आयो, तर जो हामीले भन्छौँ त्यो आनन्द त क्षणभरको लागि हो। 2 मिनटमा त्यो आनन्द पनि जान्छ अनि दुःखको समय आइहाल्छ। तर भगवान सधैँ आनन्दित हुनुहुन्छ, कहिले पनि दुखित हुनुहुन्न। अतः भगवानलाई के भनिएको छ? आनन्द स्वरूप, सच्चिदानन्द रूपाय। अनि विश्वोत्पत्त्यादि हेतवे, यो संसारको, यो विश्वको उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। भगवानको काम हो यो। भगवानले तीन रूप लिनुहुन्छ। भगवान विष्णुले यस संसारको पालन गर्नुहुन्छ, भगवान शङ्करले यस संहार गर्नुहुन्छ र ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। यस्तो भगवानले तीन रूप बनाउनु भएको छ अनि तिनै रूपले भगवानले उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। अनि भनिएको छ तापत्रय विनाशाय, तिनै तापहरूको भगवानले नाश गर्नुहुन्छ। कुन कुन ताप हो त? दैहिक, दैविक, भौतिक तापा। भनिएको छ तीन प्रकारका दुःख हुन्छन्, दैहिक, दैविक र भौतिक। दैहिक भनेको शारीरिक कष्ट, जसरी ज्वरो आउने अनि पेट दुख्ने, टाउको दुख्ने इत्यादि शारीरिक रोग भयो यो दैहिक रोग। अनि दैविक भनेको देवताहरूद्वारा हामीलाई जो कष्ट प्राप्त हुन्छ त्यसैलाई नै दैविक ताप भनिन्छ। जसरी धेरै जाडो हुने, धेरै गर्मी हुने, जोरदार पानी बर्स्ने, देवताहरूको। अतः हामीलाई देवताहरूको द्वारा हामीलाई कष्ट प्राप्त हुन्छ। अतः यस कष्टलाई हामीले दैविक ताप भन्छौँ। र अन्तिममा भौतिक ताप। भौतिक भनेको अनेक प्राणीहरूद्वारा जो हामीलाई कष्ट प्राप्त हुन्छ, अनेक पशुपक्षीहरूद्वारा हामीलाई कष्ट हुनेलाई नै हामीले भौतिक ताप भनिन्छ। यसरी तीन प्रकारका तापहरू हुन्छ, त्यसलाई भगवानले दूर गर्नुहुन्छ। यस्तो श्री कृष्णाय वयं नमः, यस्तो भगवान श्री कृष्णलाई हामी सबैले प्रणाम गरौँ। भन्नु सच्चिदानन्द भगवानको। अगाडि व्यासजीले सुखदेवजीको ध्यान गर्नुभएको छ, आफ्नो छोरा। अनि तत्पश्चात व्यासजीले वर्णन गर्नुहुन्छ कि यता एक दिन नैमिषारण्यको परम पावन पुनीत क्षेत्रमा शौनकादिक 88,000 ऋषिहरू बस्नु भएको छ र त्यही उच्च आसनमा सूतजी महाराज विराजमान हुनुभएको छ। यहाँ हाम्रो संशय हुन्छ कि नैमिषारण्य के हो भन्दा एक दिन यिनै शौनकादिक 88,000 ऋषिहरू जब कलियुग सुरु हुन लागेको थियो त्यति बेला ब्रह्माजीको समीपमा गए। ब्रह्माजीलाई भन्छन्, हेर्नुहोस् अब छिटै नै कलियुग आउनेवाला छ र अधर्म बढ्नेछ चारोतर्फ, अतः हाम्रो भजन हुन सक्दैन। अतः हामीले के गरौँ, कहाँ जाउँ जहाँ भगवानको भजन हुन्छ भनेर भन्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, हजुरहरूले चिन्ता नगर्नुहोस्। तुरन्त नै ध्यानमा बस्नुभयो। उहाँको मनमा एउटा चक्र उत्पन्न भयो र त्यो चक्रलाई उत्पन्न गरेर उहाँले शौनकादिक 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हेर्नुहोस् यो चक्र जहाँ गएर धस्छ, जहाँ गएर गड्छ, त्यही हजुरहरूले सम्झिनु कि यो हाम्रो भगवानको भजन गर्नेको स्थल हो भनेर भन्नुभएछ। अब त्यो चक्र अगाडि अगाडि, ऋषिहरू पछाडि पछाडि जान लाग्नुभयो। त्यो चक्र एउटा ठुलो वनमा गएर धसेछ, गडेछ। अनि त्यही सनकादिक ऋषिहरूले भगवानको भजन गर्न आरम्भ गर्नुभयो। यता संशय हुन्छ कि नैमिषारण्य नाम कसरी पर्यो, के कारण त होला नि भन्दा निमि भनेको चक्रको धारलाई भनिन्छ र त्यो चक्र गड्यो, त्यही भएर नैमिष र एउटा ठुलो अरण्य अर्थात् वन थियो, अतः नैमिषारण्य नाम पर्यो। भन्नुहोस् नैमिषारण्य धामको। अनि धेरै पवित्र पावन पुनीत क्षेत्र छ। त्यहाँ एक दिन शौनकादिक ऋषिहरू भगवानको भजन गर्न लाग्नुहुन्छ। त्यति बेला नै सूतजीको आगमन भयो। सूतजी आउनुभयो। तुरन्त नै एउटा ठुलो आसनमा उहाँलाई बसाल्नुहुन्छ र शौनकादिक 88,000 ऋषिहरूले भन्नुभयो, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सूताख्याहि कथा सारं मम कर्णरसायनम्। के भन्नुहुन्छ हेर्नुहोस्, हजुर करोडौँ सूर्यको समान हुनुहुन्छ। बाहिर एउटा मात्रै सूर्य हुन्छ, त्यसले जगतलाई प्रकाश गर्छ, तर मनको भित्र जो अज्ञान रूपी अन्धकार छ त्यसलाई दूर गर्दैन। तर हजुर करोडौँ सूर्यको समान र हजुरले बाहिर प्रकाश दिनुहुन्न, जगतको अन्धकारलाई मेटाउनुहुन्न, तर मान्छेको मनुष्यको भित्र जुन अज्ञान रूपी अन्धकार छ, जो अन्ध्यारो छ, त्यसलाई हजुरले मेटाउनुहुन्छ। यस्तो बुद्धिमान, यस्तो ज्ञानी, सबै शास्त्रहरूको ज्ञाता हो हजुर। बहुत सुन्दर वर्णन गर्नुभएछ र भन्नुहुन्छ, चिन्तामणिर्लोकसुखं सुरद्रुः स्वर्गसम्पदं प्रयच्छति गुरुप्रीतो वैकुण्ठं योगी दुर्लभ। हजुर हाम्रो गुरुको समान हुनुहुन्छ। एउटा चिन्तामणि नामक एउटा मणि हुन्छ, त्यसले सबै लोकको सुख, संसारको सुख प्रदान गर्न सक्छ र स्वर्गमा रहेको कल्प वृक्षले पनि सबै भोग हजुरलाई दिन सक्छ। तर गुरुजीको कृपा भयो भने योगीहरूलाई पनि दुर्लभ वैकुण्ठलाई प्राप्त गराउन सक्नुहुन्छ। यस्तो गुरुजीमा सामर्थ्य हुन्छ। भन्नु सद्गुरुदेव भगवानको।
जय।
गुरुजीको महिमालाई गायन गर्नुभयो। अनि यस्तो प्रकारले उहाँले सौनकादिक 88,000 ऋषिहरूले सोध्नुहुन्छ कि अब यस कलियुगमा भगवानको भजन कसरी गर्ने र ज्ञान वैराग्य भक्तिलाई पुष्ट कसरी गर्ने, कृपया हामीलाई सबै विस्तारपूर्वक भन्नुहोस्। तब उहाँले बहुत सुन्दर भन्नुहुन्छ, कालव्यालमुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितम्। काल रूपी महासर्पको भयले भनेको काल अर्थात् मृत्यु, हाम्रो मृत्यु कब आउँछ हामीलाई थाहा हुन्न। अतः मृत्युबाट सबै मनुष्य, सबै मान्छे डराउँदछ। अतः यहाँ के भनियो भने काल रूपी महासर्पको भयले, यो मृत्युको डरले श्री शुकदेवजीले यो भागवतलाई भन्नुभएको हो। अनि यो भागवत अत्यन्त दुर्लभ छ महाराज। यो जब हाम्रो जन्म जन्मान्तरको पुण्य उदय हुन्छ नि, तब मात्रै यस्तो भागवत जस्तो पुण्य कथालाई श्रवण गर्न अवसर पाइन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। अतः यो भागवत अत्यन्त दुर्लभ छ र देवताहरूले पनि यस भागवतलाई पाएका छैनन्। एक दिन के भयो, जब शुकदेवजीले परीक्षितजीलाई कथा सुनाउनुहुन्छ तब सबै देवताहरू अमृतको कलश लिएर त्यहाँ आइपुगे। अनि जब शुकदेवजीले हेर्नुभयो, वाह आज देवताहरू आए, र स्वागत गर्नुभयो उहाँको। अनि देवताहरूले के भन्छन् भने, हेर्नुहोस्, हामीले सुनेका छौँ कि परीक्षितजीको 7 दिनपछि मुक्ति हुनु छ, उहाँको शरीर त्याग हुन्छ। सुखदेवजीले भन्नुभयो, हाँ एकदम सही सुनेका छौँ। देवताहरूले भन्छन्, यस्तो हो भने हामीले उहाँको लागि एउटा अमृतको कलश लिएर आएका छौँ, कृपया गरेर हजुरले पिलाइदिनुहोस्। उहाँले भन्नुभयो, हुन्छ, हजुरले प्रदान गर्नु, उहाँले पिउनुहुन्छ, केही चिन्ता छैन। तर देवताहरूले यहाँ स्वार्थ देख्ला भन्छन् कि हुन्छ, हामीले त हजुरलाई अमृत दिम्ला, तर हजुरले पनि हामीलाई भागवतामृत प्रदान गर्नुहोस्।